जयमसीह। आज 2 नोभेम्बर 2025 तदनुसार 16 कार्तिक 2082 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ महसुस नगरेका आशिषहरू। आज हामी परमेश्वरको वचन रोमी 8:26-28 पाठ गर्नेछौँ, जहाँ लेखकले रोमी 8:28 जोड दिनुभएको छ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। 28 हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले पहिलो पटक मेरी ठुली दिदीको जीवनमा केही गडबडी भएको देखेँ जब उहाँ 65 वर्षकी हुनुहुन्थ्यो। उहाँ अवकाश हुनुभएको कारण उहाँलाई एउटा उपहार कार्ड पठाएको धन्यवाद कार्ड मैले पाएँ, तर उहाँको लेखाइ मैले चिनिनँ। त्यो नै उहाँको डिमेन्सियाको पहिलो सङ्केत थियो। त्यसपछि आउने वर्षहरूमा उहाँले गर्नुभएका धेरै अचम्मका निर्णयहरू देखिन थाले। उहाँ एक्लै बस्नुहुन्छ भनेर हाम्रो परिवार चिन्तित भयो। उहाँले अब गाडी चलाउन सक्नुहुन्न थियो, तरकारी किनमेल गर्न सक्नुहुन्न थियो र आफ्नै कपडा पनि धुन सक्नुहुन्न थियो। उहाँ डाक्टर कहाँ जान अस्वीकार गर्नुभयो। जब उहाँलाई स्ट्रोक भयो र उहाँ अझै कमजोर हुनुभयो, तब कि उहाँ आफैलाई हेरचाह गर्न सक्ने अवस्थामा रहनु भएन। त्यसैले हामीले उहाँलाई हेरचाह केन्द्रमा लग्यौँ। यो त्यही घर थियो जहाँ हाम्री आमा 93 वर्षको उमेरमा पूर्ण होसमा रहँदै सर्नुभएको थियो। अहिले मेरी दिदी 73 वर्षको उमेरमा त्यहाँ हुनुहुन्थ्यो। मेरो दुःखको घडीमा मैले परमेश्वरसँग यो अवस्थाबाट केही राम्रो कुरा देख्नको लागि सहायता गर्न प्रार्थना गरेँ। छिटै नै परमेश्वरले मलाई दिदीलाई डिमेन्सिया भएको स्वीकार गर्न सहायता गर्नुभयो र हामी सबैले पाएका आशिषहरूलाई देखाउनुभयो। मैले बुझेँ कि अब मेरी दिदी सफा र न्यानो ठाउँमा बस्नुभएको छ, पौष्टिक खाना खानुभएको छ र दयालु कर्मचारीहरूले हेरचाह गरेका छन्। उहाँलाई आवश्यक परे तुरुन्तै स्वास्थ्य उपचार मिल्थ्यो र अब हामी उहाँ एक्लै बस्नुहुन्छ भनेर चिन्ता गर्नु पर्दैन थियो। दिदीप्रतिको मेरो चिन्ता फिक्रीले मलाई परमेश्वरका आशिषहरू व्यवस्था गर्न लगाएको थियो। तर जब मैले परमेश्वरले दिदीलाई र हामीलाई कति विश्वासयोग्य रूपमा आशिषहरू दिनुभयो भन्ने थाहा पाएँ, तब मैले सान्त्वना पाएँ। आमेन। आजको विचार, मेरा कठिन दिनहरूमा पनि परमेश्वरको उपस्थितिले मलाई सान्त्वना र शान्ति दिन्छ। प्रार्थना। प्यारो स्वर्गीय पिता, जब जीवन कठिन हुन्छ र दुःखले हामीलाई व्याकुल बनाउँछ, तब तपाईँको त्यो प्रतिज्ञालाई सम्झना गराइदिनुहोस् कि तपाईँको प्रेमको कारण तपाईँमा सबै कुराद्वारा हाम्रो भलाइ नै हुन्छ। आमेन। आजको लेखक डोनिसे रोब्सन, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय डिमेन्सियाको सामना गरिरहेका परिवारहरूको निम्ति।